Welcome back to my YouTube channel. आज पनि म चाहिँ नेप्से एनालिसिस लिएर आएको छु। नेप्सेमा के कस्तो भइरहेछ भनेर हिजो पनि एनालिसिस गरेको थिएँ। अब सपोर्टको एरियामा छ, 2700को एरियामा गएर चाहिँ सपोर्ट, राम्रो सपोर्ट बनाएर बसेको छ भनेर हिजोको एनालिसिस रहेको थियो र आजको क्यान्डल हेरेर चाहिँ हामी डिसाइड गर्न सकिन्छ भनेर हिजो गरेको हो। तर आज फेरि पनि एउटा इन्भर्टेड ह्यामर बनिदियो होइन। अब हुन त ट्रेन्ड रिभर्सलकै क्यान्डलहरू हो यिनीहरू, विगत 1 2 3 4वटा क्यान्डलै ट्रेन्ड रिभर्सलको क्यान्डलहरू हो र सपोर्ट जोनमा गएर बसेको क्यान्डलहरू हो होइन। इन्भर्टेड ह्यामरहरू बनिरहेको छ, यहाँ एउटा ह्यामर बन्यो, फेरि आज इन्भर्टेड ह्यामर हुँदै यो सबै ट्रेन्ड रिभर्सलको सिग्नल गर्छ भनेको घटेर जाने सम्भावना अलिक कमै छ होइन। त्यो भन्दै गर्दाखेरि सपोर्ट फुस्क्यो भने फेरि एउटा होइन सेलिङ प्रेसर चाहिँ देखिन्छ, सपोर्टबाट तल झरिदियो भने। त्यही भएर यहाँनिर रिस्क पनि छ अलिकति होइन, राम्रै रिस्क छ होइन। झुकेर पनि मार्केटले अब ब्रेकडाउन दिइदियो भने चाहिँ अब रिस्क चाहिँ छ, ब्रेकडाउन दिन्छ के छ, कन्फर्मेसन कुरेर होइन गर्न सकिन्छ। आज पनि यत्तिकैमा कन्फर्म चाहिँ भइसकेको छैन होइन, किनकि ओपनिङभन्दा क्लोजिङ तल नै छ आज पनि होइन। त्यसले गर्दाखेरि र माथिल्लो एरियामा जुन अब अलिकति बाइङ क्रिएट भएको थियो मार्केट होइन, रिभर्सलमा जान्छ कि एउटा मोमेन्टम आउँछ कि भनेको फेरि अलिकति तल नै क्लोज भएको छ। त्यसले गर्दाखेरि मार्केटमा ट्रेन्ड रिभर्सलको सिग्नल चाहिँ बनेको छ, तर त्यस्तो राम्रो सेन्टिमेन्ट क्रिएट भइसकेको अवस्था छैन अहिलेलाई। क्यान्डलहरू हेर्दाखेरि त्यस्तो छ। अब पहिलेदेखि अब एनालिसिस गर्दै आएको होइन, हायर लोजहरू बनाइरहेको थियो मार्केटले है, हायर लोजहरू, हायर हाई हायर लो बनाउँदै यहाँसम्म गयो, एकदमै राम्रो थियो मार्केट। अब त्यही हो, हिजो पनि भने मैले यहाँनिर यो ग्याप जुन छ होइन, यसले गर्दाखेरि र एउटा अनएक्सपेक्टेड मार्केट बढेको कारणले गर्दाखेरि यो एउटा चाहिँ करेक्सनहरू दियो मार्केटले र त्यो करेक्सन दिइसकेपछि त्यो ट्रेन्डको पुरै रिभर्सलतिर गयो। पहिला हायर हाई बनाउँथ्यो भने अहिले त्यो बनाएको छैन है। विगतमा यो यहाँपछि पनि अर्को हाई बनाउन सकेको छैन होइन। अर्को यो अब अर्को हाम्रो लो पनि होइन, त्यो त्यस्तो लो चाहिँ भएको छैन, त्यो एउटा राम्रो कुरा छ। तर हायर हाई चाहिँ ब्रेक भएको छैन होइन। त्यसले गर्दाखेरि एउटा मार्केटमा त्यस्तो राम्रो सेन्टिमेन्ट छैन है, तर लो पनि ब्रेक भएको छैन। त्यो भएर चाहिँ मार्केट साइडवेज भन्न मिल्छ। अब यसलाई यहाँनिर चाहिँ अकुमुलेसनमा जान्छ, साइडवेजै जान्छ होला मार्केट होइन केही समय जस्तो चाहिँ म देख्छु। अहिले भर्खरको तत्कालै बाइङ प्रेसर क्रिएट होला जस्तो यहाँ देखिएको छैन है। अब आजको क्यान्डलले पनि अब हुन त रिभर्सलको सिग्नल गर्छ, तर अब त्यस्तो राम्रो सेन्टिमेन्ट, त्यस्तो राम्रो प्याटर्न चाहिँ बनेन होइन। अब हेरौँ भोलिको क्यान्डल कस्तो बन्छ होइन, त्यसले चाहिँ फेरि निर्धारण गर्ला। यो चाहिँ हाम्रो अब बुलिन्जर ब्यान्डबाट पनि त्यही हो, लोवर ब्यान्डमा आएर अझै तल तल गइरह लोवर ब्यान्ड, तर हाम्रो सपोर्टको एरियामा क्लोज भएको एउटा राम्रो पोजिटिभ कुरा भनेको त्यही छ होइन। र एउटा रिभर्सलको लागि चाहिँ हाम्रो क्यान्डल पनि त्यस्तै बनाएको छ होइन। हाइड्रोमा के भयो त नि एकचोटि हेरौँ होइन। हाइड्रोले राम्रै एउटा त्यो दिएको थियो, अब चलेन। अब हाइड्रो यो नेटै मेरो खतम छ होइन, नचलिसकेपछि चाहिँ के गर्नु त होइन। त्यसले चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू यो सायद नेट यो चाहिँ चल्यो है, फेरि किन चलेन त? सो डेभलपमेन्ट ब्याङ्क हेरौँ होइन। डेभलपमेन्ट ब्याङ्कको अवस्था पनि त्यस्तै छ, रिभर्सलको सिग्नल त दिन्छ डेभलपमेन्ट ब्याङ्कले पनि, एउटा सपोर्ट क्रिएट गर्न खोज्या हो कि जस्तो चाहिँ देखाउँछ होइन। लोवर ब्यान्डमा पनि छ होइन, एउटा रिभर्सलको उस चाहिँ हुनसक्छ, तर एकदमै उसमा गएर बसिया छ यो त होइन। यता आएर क्लोज भएको छ। अब के हो के हो जस्तो छ है मार्केट त, एकदमै अनिश्चित देखिएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तै देखिएको छ होइन। अलिकति डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति कस्तो न कस्तो ट्रेन्ड देखियो होइन। अब हुन त यो लोवर उसमा छ, राम्रो सपोर्ट क्रिएट गरेन भने खस्न सक्ने सम्भावना चाहिँ छ है, प्यानिक सेलिङ आउन सक्ने पनि सम्भावना छ, एउटा त्यो पनि सम्भावना छ। तर एउटा कन्फर्मेसन नआइकन चाहिँ एन्ट्री गर्न अलिकति के न के बनाएको छ मार्केटले है। अब यस्तो छ यो क्यान्डल यस्तो बनाएको छ, पहिलाको यो लो होइन, जुन क्लोजिङको एरिया भन्दा तल होइन, अब हाम्रो जुन ओपनिङ भएको थियो पहिला होइन, त्योभन्दा तलै क्लोजिङ दिएको छ। यो भनेको त्यस्तो राम्रो चाहिँ होइन डेभलपमेन्ट ब्याङ्कको लागि, त्यति राम्रो होइन है। हेरौँ त्यही पनि अब भोलिको दिनमा कस्तो क्यान्डल बन्छ होइन। अब एउटा ग्रिन क्यान्डलको चाहिँ आशा गरौँ होइन, त्यो नबन्दासम्म चाहिँ अलिकति गाह्रो गाह्रो छ अब थाहा मार्केट बुझ्नको लागि अहिले चाहिँ होइन। साइडवेज जान पनि सक्छ, लामो समय जान पनि सक्छ है, तत्काल ट्रेन्ड देखिँदैन कि होइन।
यो क्यान्डल स्टिकहरू नै त्यस्तै बनाएको छ कि एकदमै पातलो बनाएको छ है। अनि त्यही एरियामा प्राइसहरू खेलिएको छ, भल्युमहरू त्यस्तो धेरै छैन, ठिकठाकै छ है। त्यसले गर्दाखेरि मार्केट साइड जान्छ कि के गर्छ जस्तो देखिएको छ है। डेभलपमेन्ट ब्याङ्कको हालत त्यस्तै छ, ठिकै छ होइन। अब अलिकति एउटा यो हाइड्रो पावर चलेन, फाइनेन्स कस्तो छ हेरौँ होइन। के हो फाइनेन्स? अब फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ होइन, यो फाइनेन्स फेरि चल्यो है। फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्स चाहिँ एउटा पोजिटिभ सेक्टर है। वाउ, आजकै दिन हो यो भन्दाखेरि असार 8 गते है। असार आजकै दिनमा चाहिँ हाम्रो चाहिँ फाइनेन्सले राम्रो एउटा चाहिँ देखायो है मुभमेन्ट, एउटा मुभमेन्ट फाइनेन्सले हान्छ जस्तो चाहिँ लाग्यो है। किनकि आजको मात्रै कुरो होइन, यो हिजोको पनि होइन, यो पछिल्लो दिनहरूमा हेर्छौँ भने फाइनेन्सले अब एउटा मोमेन्टम क्रिएट गर्छ जस्तो चाहिँ देखियो है। अब फाइनेन्स किनेको छैन मैले पनि होइन, किन्नु पर्ला जस्तो देखियो। फाइनेन्स एउटा सेलिङ दिए, एउटा चाहिँ अलिकति नराम्रो केही आइदियो हुन्थ्यो फाइनेन्समा र छिर्न पाए हुन्थ्यो जस्तो चाहिँ, नराम्रो केही भन्दा पनि यहाँ चाहिँ घटिदियो हुन्थ्यो अलिकति र इन्ट्री गर्न पाए हुन्थ्यो जस्तो चाहिँ फाइनेन्सले राम्रो देखाएको छ है। मोमेन्टम फाइनेन्समा सिफ्ट भएको छ भन्ने कुरा चाहिँ यहाँ देखियो होइन। किनकि मार्केटको अवस्था कन्फ्युजनमा जाँदाखेरि त फाइनेन्सले चाहिँ एउटा चाहिँ यहीँनिर है, हिजो पनि यसो एकचोटि किन किनिएन त आज भन्ने कुरो मलाई नै उ लाग्यो, मार्केट हेरिनँ होइन। तर हेर्दाखेरि चाहिँ है फाइनेन्स is very positive होइन। यसको चाहिँ के छ भन्दाखेरि जुन प्रकारको इन्भर्टेड ह्यामर बनेको थियो त्यसले चाहिँ सटिक अर्को दिनबाट चाहिँ मार्केटमा यस्तो राम्रो क्यान्डल ल्याइदिएछ कि यसले चाहिँ काम गरे यो प्याटर्नले यहाँनिर होइन। त्यसले गर्दाखेरि चाहिँ फाइनेन्स एकदमै राम्रो देखेँ मैले। म इन्ट्री हान्नुपर्ने छ, अब कहिले हान्ने होला। र एउटा वाउ राम्रो छ फाइनेन्सको चाहिँ यो प्याटर्न हेर्दाखेरि पनि होइन, एउटा राम्रो रिटर्न फाइनेन्सले दिन सक्ला जस्तो चाहिँ छ है। कम्पनी अब के कस्तो छ न फाइनेन्समा त्यो हेर्नु पर्ला जस्तो देखिन्छ होइन। लाइफ इन्सुरेन्स हेर्छु, ओके, लाइफ इन्सुरेन्समा पनि मोमेन्टम छैन तत्कालको लागि, देखिँदैन है। फाइनेन्स चाहिँ अलिकति रियाक्ट गरिहाल्यो, फाइनेन्सले देखिहालियो। यो हाइड्रो चलेन, यो हाइड्रो हेरिदिउँ भनेको हाइड्रो हेर्नु मन थियो। हाइड्रो पावरको किन नदेखायो सेक्टर, खै खतम रहेछ यो। त्यस्तो हुँदाखेरि चाहिँ अब फाइनेन्सको चाहिँ ऊ भयो। नन लाइफ हेरौँ न त, नन लाइफको पनि त्यस्तो छैन होला, छैन। फाइनेन्स पनि ए नन लाइफ पनि छैन। सो फाइनेन्स चाहिँ राम्रो देखियो अहिलेको लागि। डेभलपमेन्ट ब्याङ्कले के हो के हो कन्फ्युजन क्रिएट गर्यो है, किन यस्तो गर्यो डेभलपमेन्ट ब्याङ्कले पनि। म त डेभलपमेन्ट ब्याङ्क चाहिँ मलाई आश लागेको सेक्टर हो एकदमै होइन, एकदमै आश लागेको सेक्टर हो डेभलपमेन्ट ब्याङ्क। हान्छ होला डेभलपमेन्ट ब्याङ्कले भन्ने चाहिँ मेरो हो, तर मोमेन्टम फाइनेन्सतिर गएको छ। माइक्रो फाइनेन्स के छ त? माइक्रो पनि आज पोजिटिभ हुनुपर्ने हो जहाँसम्म लाग्छ होइन। आज पोजिटिभै रहेछ माइक्रो होइन। सो माइक्रोले पनि हाने अलिकति देखाएको छ होइन, अलिकति माइक्रो पनि पोजिटिभ छ आज। त्यो हुँदाखेरि हाइड्रोको चाहिँ थाहा भएन होइन। अब यताको भल्युम सल्युमबाट यताउता के थाहा पाइन्छ। भिडियो लामो भइसकेको रहेछ गाइजहरू होइन। अब हेर्नु पर्यो, लास्टसम्म हेर्नु पर्यो, साथ सपोर्ट दिनु पर्यो होइन। के हो यो? यो फार्मास्युटिकलको रहेछ, एनआर रहेछ होइन, डिभेन्चर रहेछ, शिवम हो कि के हो, स्वावलम्बन लघुवित्त, एउटा मेरो लघुवित्त पनि थियो होइन, यसरी बढ्दै हुन्थ्यो यार। अनि ग्लोबल आइएमई डिभेन्चर हो, स्पिनिङ मिल्स, यसले चाहिँ गर्छ है यो Reliance spinning mills, centre finance भइहाल्यो होइन, बुङ्गल भइहाल्यो, मञ्जुश्री पनि भइहाल्यो। यो मञ्जुश्री फाइनेन्स हो, ओ my God, यसले पनि लिएर आइसकेछ। हेर्दा अब यो फाइनेन्समा अलिअलि आउन सुरु गरिरहेको छ क्या हो। मञ्जुश्रीकै यता गेनरमा पनि परेछ। के हो, सप्तकोशी हो, सप्तकोशीहरूले नै हान्दैछ। एसएमएफबिएस स्वावलम्बन, wow, good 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 good, यो त राम्रो भइहाल्यो नि।
एनआरएन पनि आज ठिकै गरेछ होइन। सो भिडियो लामो हुन्छ कि भन्दा भन्दै हेर्दा 10 मिनट भएछ। Thank you so much सबैजनालाई हेरेर साथ दिनुभएकोमा। लाइक कमेन्ट गर्नुहोला के कस्तो लाग्छ है त। धन्यवाद।